महिलाहरूमा हुने ओभुलेसन भनेको के हो? महिलाहरू कसरी गर्भवती हुन्छन्? नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। महिलाहरूको ओभुलेसन भनेको के हो? महिलाहरू गर्भवती कसरी हुन्छन्? महिलाहरू गर्भवती हुन चाहन्छन् भने के गर्नुपर्छ भन्ने बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। यदि यहाँहरूलाई महिला स्वास्थ्यको बारेमा वा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि किसिमका जिज्ञासा छ भने मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा र डाक्टर राजन एन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासाको उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्ता किसिमका स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू सकेसम्म धेरै मानिसकोमा पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। How to women get pregnant, महिलाहरू कसरी गर्भवती हुन्छन् भन्ने बारेमा जानकारी लियौँ। महिलाहरू कसरी गर्भवती हुन्छन् भन्ने कुरा बुझ्नु अगाडि महिलाहरूको ओभुलेसन भनेको के हो, यो कसरी र कहिले हुन्छ भनेर थाहा पाउन र बुझ्न एकदमै जरुरी छ। ओभुलेसन महिलाहरूको महिनावारी चक्रको एक चरण हो, जब महिलाहरूको अण्डाशयले अन्डा यानि ओभम छोड्छ। महिलाहरूको मस्तिष्कको एक भाग हाइपोथालामसले गोनाडोट्रोपिन रिलिजिङ हर्मोन रिलिज गर्दा वा छोड्दा ओभुलेसन प्रक्रिया सुरु हुन्छ। गोनाडोट्रोपिन रिलिजिङ हर्मोनले महिलाहरूको मस्तिष्कमा रहेको पिट्युटरी ग्रन्थीलाई उत्तेजित गरी एफएसएच र एलएच हर्मोन निष्कासन गर्न मद्दत गर्छ। एफएसएच हर्मोनको कारणले एउटा अण्डाशयमा विकास भइरहेको अन्डा फोलिकल्स परिपक्व हुन थाल्छ। लगभग महिनावारी चक्रको 10 देखि 14 दिनको बिचमा विकसित फोलिकल्समध्ये एउटा पूर्ण परिपक्व अन्डा तयार हुन्छ। महिनावारी चक्रको लगभग 14 दिनको वरिपरि महिलाको शरीरमा एलएच हर्मोनको अचानक वृद्धिले अण्डाशयले परिपक्व अन्डा छोड्छ। यही प्रक्रियालाई ओभुलेसन भनिन्छ। यसरी परिपक्व अन्डाले अण्डाशय छोडेपछि उक्त अन्डा महिलाको फलोपियन ट्युबमा जान्छ, जहाँ पुरुषको शुक्राणुसँग निषेचित हुन्छ। अन्डा ओभुलेसनपछि महिलाको शरीरमा प्रोजेस्टेरोन हर्मोनको मात्रा बढ्छ, जसले महिलाको पाठेघरलाई गर्भावस्थाको लागि तयार गर्न मद्दत गर्छ। महिलाको अन्डालाई पुरुषको शुक्राणुले फलोपियन ट्युबमा निषेचन गर्छ भने यसलाई गर्भाधान भएको भनिन्छ। उक्त निषेचित अन्डा लगभग एक हप्ता लगाएर महिलाको पाठेघरमा पुग्छ र पाठेघरको भित्री सतहमा टाँसिन्छ। यस प्रक्रियालाई अन्डा प्रत्यारोपण भनिन्छ। त्यसपछि महिलाको शरीरमा एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनको निष्कासनले पाठेघरको भित्री सतह एन्डोमेट्रियमलाई बलियो बनाउने, निषेचित अन्डालाई बच्चाको रूपमा विकसित गर्न आवश्यक पोषण तत्त्वहरू प्रदान गर्छ। यसरी एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनको मात्रा बढ्नाले महिलाको महिनावारी हुनबाट रोक्छ र महिनावारी चक्र नहुनु वा रोकिनु भनेको महिला गर्भवती भएको पहिलो लक्षण वा सङ्केत हो। महिलाको ओभुलेसन कहिले हुन्छ यसबारे जानकारी लियौँ। महिलाहरूको महिनावारी चक्रको लम्बाइ लामो वा छोटो हुन सक्छ। यो भनेको सामान्यतया एक स्वस्थ महिलाको महिनावारी चक्र 21 दिनदेखि 35 दिनको बिचमा हुन्छ। औसत यदि हामीले 28 दिनको महिनावारी चक्र मान्यौँ भने महिलाको अर्को महिनावारी सुरु हुनुभन्दा लगभग 14 दिन अघि ओभुलेसन हुन्छ। महिलाको ओभुलेसनपछि अन्डा 12 देखि 24 घन्टासम्म मात्र जीवित रहन्छ भने पुरुषको शुक्रकीट यानि शुक्राणु महिलाको योनिभित्र 5 दिनसम्म जीवित रहन सक्छ। महिला आफैले आफ्नो ओभुलेसन कहिले हुन्छ भनेर थाहा पाउन सक्छिन् कि सक्दिनन्, अब यसबारे जानकारी लियौँ। महिला आफैले आफ्नो ओभुलेसन लगभग कहिले हुन्छ भनेर थाहा पाउन सक्छिन्, तर अलिकति मुस्किल हुन सक्छ। त्यसैले त्यसका लागि यहाँ केही तरिकाहरू जानकारी गराउन चाहन्छु, जुन तरिकाहरू प्रयोग गरेर महिला आफैले आफ्नो मासिक धर्मचक्र ट्र्याक गर्न र आफ्नो ओभुलेसन अनुमान गर्न सक्छिन्। तर प्रत्येक तरिकाहरूका आफ्नै किसिमका कमजोरीहरू भएकाले महिलाले सबैभन्दा सही जवाफको लागि एकभन्दा बढी तरिकाहरू प्रयोग गर्न सधैँ उत्तम हुन्छ। त्यस्ता तरिकाहरूमा महिनावारी चक्र। महिलाको सामान्यतया महिनावारी 21 दिनदेखि 35 दिनको बीचमा हुने गर्छ। महिलाको महिनावारी चक्र फरक फरक दिनको हुन सक्ने भएकोले हरेक महिलाको ओभुलेसनको समय पनि फरक फरक हुन सक्छ। त्यसैले महिलाले केही महिना आफ्नो महिनावारी चक्रको ट्र्याक गर्नुपर्छ, कति कति दिनमा महिनावारी भइरहेको छ भनेर, अनि कुनै पनि असामान्य लक्षणहरू देखिएमा नोट गर्नुपर्छ। प्रायःजसो महिलाहरूको आफ्नो महिनावारी सुरु हुनुभन्दा 14 देखि 16 दिन अगाडि ओभुलेसन हुन्छ। क्यालेन्डर विधि। यो विधि अपनाउने महिलाहरूले कम्तीमा 6 महिनाको आफ्नो मासिक धर्मचक्र विश्लेषण गर्नुपर्छ। यो 6 महिनामा महिलाको सबैभन्दा छोटो महिनावारी चक्र कति दिनमा भयो र सबैभन्दा लामो महिनावारी चक्र कति दिनमा भयो पत्ता लगाउनुपर्छ। यसरी पत्ता लगाइसकेपछि सबैभन्दा छोटो चक्रबाट 18 दिन र सबैभन्दा लामो चक्रबाट 11 दिन घटाउनुपर्छ। यी घटाउँदा आउने 2 नम्बरले महिला महिनावारी भएको कति दिनदेखि कति दिनसम्म ओभुलेसन हुन सक्छ भनेर महिलालाई थाहा हुन्छ। Cervical mucus. Cervical mucus महिलाको पाठेघरको मुखद्वारा उत्पादित योनिको तरल पदार्थ हो। सर्भिकल म्युकस ओभुलेसन अघि बाक्लो, सेतो र सुक्खा हुन्छ भने ओभुलेसनको समयमा सङ्लो, चिप्लो, अन्डाको सेतो भाग जस्तो बन्छ, जसको कारण पुरुषका शुक्राणुहरू पौडिन सजिलो होस् र अन्डालाई भेट्ने सम्भावना बढोस्। महिलाले ध्यानपूर्वक आफ्नो योनिको तरल पदार्थलाई अवलोकन गरेमा पनि महिलाले आफ्नो ओभुलेसन पत्ता लगाउन सक्नुहुन्छ। शरीरको तापक्रम। ओभुलेसनको समयमा महिलाको शरीरको तापक्रम सामान्यभन्दा 0.5 देखि 1 डिग्री बढी हुन्छ। हरेक दिन महिलाले बिहान ओछ्यानबाट उठ्नु अघि डिजिटल थर्मोमिटरको सहयोगले आफ्नो शरीरको तापक्रम लिएर नोट गर्नुभयो भने पनि महिनावारी चक्रको कति दिनमा महिलाको शरीरको तापक्रम अलिकति वृद्धि हुन्छ, त्यसका आधारमा महिलाले आफ्नो ओभुलेसन कति दिनमा हुन्छ पत्ता लगाउन सक्नुहुन्छ। ओभुलेसन किट। चिकित्सा विज्ञानले एक किसिमको किट बनाएको छ जसमा पिसाब राख्दा महिलाको शरीरको एलएच हर्मोनको स्तर हेरी सो किटले लगभग 36 घण्टाभित्र महिलाको अन्डा ओभुलेसन हुँदैछ भनेर जानकारी दिन्छ। महिलाहरूमा हुने ओभुलेसनका केही लक्षणहरू देख्न सकिन्छन् कि सकिँदैनन्, आउनुहोस् अब यसबारे चर्चा गरौँ। प्रत्येक महिलाको शारीरिक बनावट र हर्मोनको स्तर फरक फरक हुने भएकोले सबै महिलाहरूमा ओभुलेसनका लक्षणहरू फरक फरक हुन सक्छन् र कुनै पनि किसिमका लक्षणहरू नदेखिन पनि सक्छन्। यदि लक्षणहरू देखिएमा महिलाको स्तन कमलो र अलिकति फुलेको हुनु, यौनाङ्ग र तल्लो पेटमा हल्का दुखाइ अनुभव हुनु, महिलाले लगाउने भित्री वस्त्रमा हल्का रातो दाग देखिनु, पाठेघरको मुख अलिकति सर्नु र यौन चाहना बढ्नु, मुड र भोक परिवर्तन हुनु आदि। यदि महिला गर्भवती हुन चाहन्छिन् भने के के गर्नुपर्छ यसबारे जानकारी लिउँ। महिलाको अन्डा 24 घण्टा मात्र जीवित रहने भए पनि पुरुषको शुक्रकीट महिलाको पाठेघरमा 5 दिनसम्म बच्न सक्ने भएकाले महिलाको ओभुलेसन हुनुभन्दा 5 दिन अगाडिदेखि यौन सम्पर्क राख्न थाल्दा महिला गर्भवती हुने सम्भावना उच्च हुन्छ। तर सबैभन्दा राम्रो भनेको ओभुलेसनको 1 वा 2 दिन अगाडिदेखि ओभुलेसनको दिनसम्म। त्यसैले गर्भवती हुन चाहने महिलाले हरेक दिन वा एक दिन बिराएर यौन सम्पर्क गर्नुपर्छ। महिलाले आफ्नो वजन स्वस्थ राख्नुपर्छ। अधिक तौल वा धेरै कम तौल भएमा महिलाहरूमा ओभुलेसनमा समस्या आउन सक्छ। महिलाले धुम्रपान, मद्यपान तथा रक्सीजन्य पदार्थ सेवन गर्नुहुन्छ भने सेवन गर्न बन्द गर्नुपर्छ। कुनै पनि किसिमका औषधिहरू प्रयोग गर्दै आउनुभएको छ भने महिलाको डाक्टरसँग सल्लाह गर्नुहोस् र फोलिक एसिड र भिटामिनहरू प्रयोग गर्नुपर्ने भए डाक्टरको सल्लाह अनुसार प्रयोग गर्नुहोस्। अन्तमा म स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने ओभुलेसन भनेको महिलाको दुईवटा अन्डाहरूमध्ये एक अन्डाबाट प्रत्येक महिना अन्डा निस्किनु हो। यो प्राय महिनावारी चक्रको बिचकै समयमा हुन्छ। ओभुलेसनको समयमा महिलाको पाठेघरको भित्री सतह इन्डोमेट्रियम बाक्लो हुन्छ।
अन्डा फिम्ब्रियाको माध्यमबाट फलोपियन ट्युबमा जान्छ, जहाँ पुरुषको शुक्रकीटसँग मिलन भए महिला गर्भवती हुन्छिन् र यदि शुक्रकीटसँग मिलन नभए पाठेघरको भित्री सतह एन्डोमेट्रियमसँगै योनिको माध्यमद्वारा बाहिर निस्कन्छ। यसलाई हामी महिनावारी चक्र भन्छौँ। यदि महिलालाई कुनै पनि किसिमको शङ्का वा असहजता छ भने आफ्नो स्त्री तथा प्रसूति रोग विशेषज्ञसँग परामर्श लिनु उचित हुन्छ। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्। यो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।